लोक संस्कृतिमा आधारित रियालिटी सो लोक स्टार AP1 टेलिभिजनबाट चाँडै नै प्रसारणमा आउँदैछ। यो सोका लागि प्रतिस्पर्धीहरू खोज्ने क्रममा आयोजक पोखरामा आएको थियो। आयोजकका अनुसार लोक स्टारको कुनै एउटा एपिसोडमा अहिलेकी बहुचर्चित गायिका बिष्णु माझीलाई ल्याउने कुरा भइरहेको पनि आयोजकले जानकारी दिएको छ। धेरै दर्शकहरूले बिष्णु माझीलाई खोजिरहँदा यो एउटा सूचना तपाईँका लागि हुन सक्छ कि बिष्णु माझीलाई चाँडै नै लोक स्तरको कुनै पनि कार्यक्रम मार्फत अनियर होस् र दर्शकले हेर्न पाउन्। दर्शकको माग चाहना पनि यही नै हो। आयोजकका अनुसार भन्ने हो भने कुनै एउटा एपिसोडका लागि हामीले ल्याउने प्रयास भइरहेको र कुनै मेगा इभेन्टबाट बिष्णु माझी चाँडै नै अनियर हुन लागेको पनि बाहिर तथ्य खुल्नमा आएको छ। उनका श्रीमान सुन्दरमणि अधिकारीसँग आयोजकको राम्रो चिनजानी रहेको र राम्रो सम्बन्ध भएको, हामी चाँडै नै बिष्णु माझीलाई अनियर गराउनेछौँ भन्दै आयोजकले भनेको थियो। आशा गरौँ बिष्णु माझीलाई चाँडै नै दर्शकले हेर्न पाउन्। लोकस्टारको अडिसन पोखराका लागि यही चैत्र 2 गते हुँदैछ। केही सञ्चार माध्यमहरूमा यसको फर्म पनि खुल्ला रहेको जानकारी गराउँदै तपाईँ बिष्णु माझिलाई हेर्न कतिको आतुर हुनुहुन्छ त्यो कमेन्ट तलको कमेन्ट बक्समा तपाईँले टाइप गर्न सक्नुहुन्छ। सँगै मेरो साथी टिभीका अन्य भिडियोहरू, जानकारीमूलक प्रस्तुतिहरू, समाचारहरू थाहा पाउनका लागि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गरेपछि तलको बेल आइकन आउँछ, घन्टीको बटनमा क्लिक गर्न नबिर्सनुहोस्, जसले गर्दा सबैभन्दा पहिले तपाईँले हाम्रा नियमित भिडियोहरू हेर्न अनि थाहा पाउन सक्नुहुन्छ।
यो अहिले यसरी छानियो, यसरी गरियो, त्यही
जस्तो सुरेश सर, यो वर्षको लागि
आइडिया त हुन्छ। आइडिया विष्णुजीलाई त यतिकै पनि भेट्न गाह्रो छ।
बिष्णु माझीलाई हामीले भन्दा नि तपाईँहरूले अझै धेरै रिक्वेस्ट गर्नुभयो, तपाईँहरूले धेरै खोजिराख्नु भएको छ बिष्णु माझीलाई, तैपनि भेटाउनु
नै ठिक कुरा हो, होइन? हाम्रो प्रयास पनि छ, एटलिस्ट एउटा सोमा त कसरी भए पनि ल्याउँ भन्ने प्रयास चाहिँ छ।
हामीले बिष्णु माझी सायद लोक स्टारले नै प्रकाशित गर्छ होला, पहिलोचोटि अनियर गर्ने लोक स्टार नै हुनसक्छ होला। हामी एउटा प्रयासमै
त्यो प्रयासमा हामी छौँ।
सुरेश सर,
छौँ, किनभने हजुर
यो लोक स्टारले गर्दाखेरि नेपाल आइडल अर्को वर्ष आउने हो?
होइन, आउँछ, आफ्नो टाइममै आउँछ।
ए भनेको तपाईँहरू त पहिलो वर्ष त यही बेलामा आएर प्रस्तुत गर्दाखेरि
जस्तो के छ भने हामीले 15-16 महिनाको ग्यापमा गरिरहेछौँ कि। पहिला चाहिँ नि माघमा सिजन 1 माघदेखि सुरु गरेका थियौँ, अनि सिजन 2 चैतदेखि सुरु गऱ्यौँ, होइन?
चैतबाट।
योपल्ट चाहिँ नि गर्मीको कारणले गर्दा हामी भदौ अथवा असोजतिर बल्ल सुरु गर्छौँ, त्यसरी छ। एकदम एकदम ठिक कुरा हो।
त्यही त उहाँ सरको त्यो बिष्णु माझीको प्रसङ्ग आइरहेको थियो, मैले रोकेँ भन्नु नै कुरा।
हामी सक्दो प्रयास गर्छौँ। हामीसँग उहाँको श्रीमान अलि नजिक भएको कारणले गर्दाखेरि पनि उहाँलाई हामीले बारम्बार भन्न चाहिँ भनिरहेकै छौँ, तर उहाँको व्यक्तिगत स्वतन्त्रता त हामीले हनन गर्न मिल्दैन होइन। तर पनि हामीले यस उहाँको एउटै मात्रै धारणा के थियो भने यति नै ठुलो एउटा कुनै इभेन्टबाटै म सार्वजनिक हुन्छु भन्ने चाहिँ कुरा हो। अब यत्तिकै म यत्रो वर्ष यस्तो भइसक्यो, मलाई हिजोका दिनमा कसैले खोजेनन् भने अब खोजिनुपर्छ भने अहिले खोजेको बेलामा म यसरी किन, म कुनै इभेन्टबाट एक प्रकाशित चाहिँ हुन्छु भन्ने कुरा उहाँको छ, गराउनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ।
एउटा विनम्र अनुरोध, प्रोग्राम आइसकेपछि निर्मम कमेन्ट गर्न चाहिँ पछि नहट्नु होला, जे जति भेट्नुहुन्छ गर्नुहोला। त्यसैले नै हामीलाई अझै पोख्त बनाउँदै लैजाने। यो आइडलको अनुभव भन्दैछु, त्यही युट्युबमा तलपट्टि थुप्रै गाली गर्ने मान्छेहरू थिए, गर्दै गए गर्दै गए, त्यही मान्छेहरूले पछि दुईटाको तुलना गर्दै गए। अर्को प्रोग्रामको नाम चाहिँ म लिन बुझिहाल्नु मैले कुन भन्दैछु। पछि चाहिँ त्यही मान्छेहरूले फेरि यो प्रोग्राम राम्रो राम्रो भन्दै यस्तै हुन्छ। कमेन्ट चाहिँ भरपुर कमेन्ट चाहिँ गरिदिनु होला, जे मनपर्छ जे मन पर्दैन भन्नु चाहिँ हुँदैन।
सर यो प्री जजमेन्ट राउन्ड कस्तो हुन्छ सर? यो कस्ता जजहरू हुन्छ प्री जजमेन्ट राउन्डमा?
अब विशेष गरी सङ्गीतमा राम्रै दखल भएको मान्छेहरू हुनुहुन्छ। यो फेरि यसमा जुन आइडलमा भएको दुई तिनजना प्रिजर्सहरूलाई नै हामीले यसमा पनि युज गरेका छौँ। त्यस्तै लोक
यस्तो फेरि यस्तो आइडलमा पनि प्री जजमेन्ट राउन्ड थियो सर होइन, तर फेरि झक्कर थापा जस्तै कसरी पास भएर गयो सर?
त्यो यस्तो छ, त्यसलाई तपाईँले यसरी लिइदिनु होला। हामीले दुईवटा प्रकारले मान्छेहरू लिन्छौँ। एउटा चाहिँ नि सधैँ गीतै गीत मात्रै भएर पनि भएन, थोरै अलिकति क्यारेक्टर पनि लिन्छौँ, थोरै थोरै स्टोरी आओस् भनेर।
भनेपछि तपाईँहरूको स्क्रिप्टमा त्यो छ।
हजुर हजुर, त्यसरी लिन्छ, त्यो लिन्छौँ। अब झक्कडको केसमा भन्नुपर्दा झक्कडलाई दुरुपयोग गर्यो पनि भनिन्छ। अब यो जम्मै आइडलको संसारभरि चलेको चिज हो, तर त्यही चिजले झक्कड कहाँ पुग्यो त्यो पनि तपाईँहरूले हेरिदिनु होला। त्यो करिश्मा बिष्ट भन्ने बहिनी अहिले एक सोको 25,000 रुपियाँ लिन्छ, त्योभन्दा तलमा कोही पनि जान, ऊ कुन चाहिँ ठुलो एउटा कहाँ चाहिँ इन्टरभ्यू पनि दिएर बसिरहेको छ। सबैले केही न केही भइ नै राखेको छ।
लोकदोहोरी सङ्गीत क्षेत्रमा अत्याधिक पुरस्कार राशि मानिएको लोक स्टार जुन हुन गइरहेको छ नेपालमा AP1 टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने कार्यक्रम, यसको गण्डकी प्रदेशको अडिसनको क्रममा आज हामी यहाँ प्रेस मिटको सिलसिलामा उपस्थित छौँ। प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म स्वागत तथा आसन ग्रहणलाई म विनम्र अनुरोध गर्न चाहन्छु र सँगसँगै यस कार्यक्रमलाई औपचारिकता दिनका लागि यस कार्यक्रमको सभाध्यक्ष र लोकस्टार जुन हुँदैछ कार्यक्रम लोक सङ्गीत क्षेत्रको बृहत्तर एकदमै सबैतिरबाट प्रशंसा गरिएको, जुन रूपमा अपेक्षा गरिएको छ, जुन रूपमा यसको व्याख्या गरिएको छ, त्यही अनुरूप कार्यक्रम सफल हुन सकोस् यसका परिकल्पनाकार हामीसँग हुनुहुन्छ माधव थापा, सँगसँगै यस कार्यक्रमको संयोजक हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु म। यो सँगसँगै हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ सुरेश पौडेल सर, जो लोक स्टार कार्यक्रमको कार्यक्रम डाइरेक्टर हुनुहुन्छ। सँगसँगै योभन्दा अगाडि नेपाल आइडलको सिजन 1 र सिजन 2 उहाँकै सक्रियतामा एकदमै सफलतापूर्वक सम्पन्न भएको हो। हामी सम्पूर्ण नेपालीहरू जो सङ्गीत प्रेमी छौँ उहाँहरू सबैको मन ढुकढुकी बस्न सफल भएको छ नेपाल आइडलको सिजन 1 र सिजन 2, जसको उहाँले यो दुईवटा कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएको छ र नेपाल लोक स्टारलाई पनि त्यही अनुरूप हेरिएको छ। सुरेश सर हुनुहुन्छ, त्यो हिसाबले पनि लोक स्टार पक्कै पनि जुन सोचिए अनुरूप कार्यक्रम सफल हुनेछ। सँगसँगै हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ उत्तम सुवेदीज्यू, जो हुनुहुन्छ नेपाल लोक स्टारको प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ। सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उहाँ उपत्यका समन्वय समितिको प्रवक्ता हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरेँ। सँगसँगै मैले अघि नै भनिसकेको छु, सम्पूर्ण अग्रज साथीहरू, दाईहरू, पत्रकारिता क्षेत्रमा लाग्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो सिटमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु र सँगसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पोखरामा यही चैत्र 2 गते जनप्रिय उच्च मावि सिमल चौरमा अडिसन हुन गइरहेको छ। यसको लागि फर्म पनि गण्डकी प्रदेशका प्रत्येक जिल्लाका एकवटा अथवा दुईवटा, त्यो ठाउँ अनुसार दुईवटा एफएममा फर्म वितरण गरिएको थियो। तदनुरूप सबै एफएमहरूबाट र सबै रेडियोहरूबाट सबै जिल्लाहरूबाट फर्म भरिसकिएको छ र फर्म भर्न बाँकीहरूलाई पनि भन्न विभिन्न माध्यमहरूबाट अनलाइनको न्युज मार्फत र अनलाइनलाई अथवा मिडिया विभिन्न टिभीहरू मार्फत सँगसँगै एपी वानकै अन्नपूर्ण पत्रिका मार्फत पनि यो सूचना प्रकाशित गरिरहेको छ। यही समयमा यसैलाई अझ भन्न तपाईँको हामी नजिक नजिक आइरहँदा यही शनिबार प्रोग्राम हुन गइरहेको हुनाले अझै यसलाई प्रकाशित पार्नका लागि आज हामी प्रेस मिटमा छौँ। यसै क्रममा अझ यो कार्यक्रमलाई विस्तृत रूपमा जानकारी दिनका लागि यदि कोही छुट्नु भएको छ लोक सङ्गीत क्षेत्रमा इच्छा हुँदाहुँदै अथवा फर्म भर्ने अझै पनि धेरैमा कन्फ्युज र अन्यलता देखिरहेको यो अवसरमा अझै यसलाई अलिकति विस्तृत रूपमा प्रकाशित पारिदिनका लागि लोक स्टारका परिकल्पनाकार सँगसँगै यसै कार्यक्रमका संयोजकज्यू म माधव थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई उपस्थित, विशेष गरेर पत्रकार ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र हामी यतिखेर विशेष गरेर हामी जानकारीको लागि मात्रै यहाँ उपस्थित भएका छौँ। प्रेस मिट र पत्रकारिता र कलाकारिता सँगसँगै जानुपर्छ र कला सङ्गीत र पत्रकारिता पनि रङ र मासुको सम्बन्ध आजसम्म पनि छ र भोलि पनि सधैँ रहने हामीलाई महसुस छ। विशेष गरेर नेपाल लोक स्टार नेपालभित्र भएको हरेक कल्चरसँग जोडिएको एउटा मात्रै प्रोग्राम नेपाल लोक स्टार। हामी जहाँ जन्म्यौँ, कुन ठाउँमा जन्म्यौँ, जुन ठाउँमा जन्मे पनि आफआफ्नै संस्कृति, आफआफ्नै भेष र भूषा भाषा बोकेको नेपाली लोकसङ्गीतभित्र एउटा कार्यक्रम, एउटा टेलिभिजन रियालिटी सो, एउटा सिङ्गिङ कम्पिटिसन जहाँ अन्य कार्यक्रम भइरहँदाखेरि नेपालमा लोकबेसका कार्यक्रम चाहिँ किन नहुने भन्ने कार्यक्रम सोच हामीले सोच्दा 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 चाहना मिडियाको आयोजनामा एपी1 एचडीको सहकार्यमा नेपाल लोक स्टार तपाईँहरूको घर दैलोमा आइपुगेको छ। यो अत्यन्तै हुन त धेरै कार्यक्रमहरू भएका छन्, धेरै यस्ता कार्यक्रम कति हो कति कार्यक्रम भएका छन्, तर पनि यो कार्यक्रम विशेष पनि किन रहन सक्छ भने जहाँ सुरेश पौडेलको साथ छ, यति धेरै ठुलो कार्यक्रमहरू सक्सेस गरेर आइसक्नु भएको एपी1 टेलिभिजनका डाइरेक्टर, नेपाल आइडलका डाइरेक्टर, आज हाम्रो यो नेपाल लोक स्टारको पनि डाइरेक्सन उहाँले नै गर्दै हुनुहुन्छ र हामी अत्यन्तै सक्सेस पनि छौँ। र अर्को कुरा, नेपाल लोक स्टार किन के का लागि पनि हुनसक्छ। नेपाल लोक स्टार भनेको एउटा यस्तो स्टार जन्मियोस् जहाँ गला र कलाले भरिपूर्ण, पूर्वमा जन्मिएको मान्छेले पश्चिमको भाषाको गीत पनि गाउन सकोस्, देउडा पनि गाउन सकोस्, सालैजो कौडा मारुनी टप्पा झ्याउरे कुनै पनि गीत भर्सटाइल गायकको खोजीमा नेपाल लोक स्टार केन्द्रित हुनेछ। हामीले धनगढी अडिसन सकेर आइसकेका छौँ, सुर्खेत अडिसन सकेर आइसकेका छौँ, बुटोल अडिसन सकेर आइसकेका छौँ भने यतिखेर हामी पोखरामा केन्द्रित छौँ। पोखराको सञ्चार माध्यमले विगतदेखि नै अत्यन्तै हामीलाई सहयोग पुर्याउँदै पनि आएको। नेपाल लोक स्टारलाई हामी जतिखेर फर्म वितरणको लागि निस्केका थियौँ त्यतिखेर पनि एफएमदेखि लिएर हरेक पत्रकार साथीले हामीलाई यति धेरै सहयोग पुर्याउनु भएको छ र जतिले नबुझ्नु भएको छ नेपाल लोक स्टारमा भाग लिन के के गर्नु पर्ला, यसको पुरस्कार राशि के होला, यी कुराहरूलाई केन्द्रित गरेर एउटा प्रेस मिट गर्नुपर्छ भन्ने हामी सल्लाह भयो। त्यसपछि हाम्रो कमल बराल सरको सहकार्यमा तपाईँहरूसँग हामी भेट्न मौका पाइयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसको पुरस्कार राशि रहेको छ 50 लाख रुपियाँ, 50, 25 र 10, तेस्रो हुनेले 10 लाख रुपियाँ, अन्य सान्त्वना पुरस्कार पनि यसको रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र एउटा कलाकारले जीवनभरि जीवन जिउनको लागि आफूलाई के के चाहिन्छ भन्ने कुराहरू, एउटा यति धेरै खारिएको कलाकार चाहियो, यति धेरै लोकसङ्गीतमा धेरै कलाकारहरू आए, यद्यपि म आफै 12-13 वर्ष दोहोरी साँझमा दोहोरीमा कार्यरत भएर बस्दाखेरि लोकसङ्गीतमा बसिरहँदाखेरि मेरो जीवन के भन्ने कुरा मैले बुझ्न सकिनँ भने मैले पाएको दुःख चाहिँ अरूले नपाओस् भन्ने कुराहरू र हामीले पाएका कुराहरू हाम्रा बाबाआमाले पनि मैले त पढिनँ पढिनँ मेरा छोराछोरीलाई भए नि पढाउनुपर्छ भन्ने हाम्रो अभिभावकत्व भएको कारणले गर्दा चाहना मिडियासँग हामी यो कार्यक्रम लिएर आइरहेका छौँ। चाहना मिडियाको पनि भिजन र अभियान यही नै रहेको छ, जहाँ लोकसङ्गीतमा आबद्ध भएका मान्छे जो कोही पनि सदैव टिकेर बस्न सक्नुपर्छ। धेरै कलाकारहरू आउँछन् र जान्छन् र लोक स्टार चाहिँ कहिले पनि नबिलाओस्, एउटा त्यस्तो तारा बनेर बसोस् भन्ने हेतुले यो पुरस्कारको सँगसँगै यो यति धेरै खारिएर आउनेछन् यो कलाकारहरू जुन लोक स्टार बन्दैछ, साँच्चीकै लोक स्टार बन्दैछ, त्यहाँ तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। तपाईँहरूले सञ्चार माध्यममा रहेर नेपाल लोक स्टारमा यति धेरै सहयोग गरिदिनु हुनेछ। मलाई आशा छ पोखरामा मैले भन्न पाउनेछु, जहाँ हामी लोक स्टार टिमले नै भन्न पाउनेछ, यो सब माहौल मिलाइदिएको पोखराको सञ्चार माध्यमले हो, पत्रकार साथीहरूले हो। कसै कोही पनि एउटा पनि मान्छे नछुटोस्, जहाँ कोही मान्छे छुट्दाखेरि तपाईँहरूको पनि अभियान चाहिँ हाम्रो कल्चर, हाम्रो वेशभूषा चाहिँ हाम्रो संसारभरि चिनाउनुपर्छ तपाईँहरूको पनि अभियान। र यो कार्यक्रमले साँच्चै त्यो एउटा प्लेटफर्म हो, त्यो प्लेटफर्ममा कोही पनि एउटा गला र कला भएको साँचो कलाकारिता अप्नाइरहेको मान्छे नछुटोस्, जहाँ तपाईँहरूले देख्नु भएको छ। हामीले भन्दा बढी पोखराको के छ भन्ने कुराहरू, गण्डकी प्रदेशमा के छ भन्ने कुरो तपाईँहरूलाई बढी थाहा भएको कारणले गर्दा तपाईँहरूले त्यो सबैलाई जानकारी गराइदिनुहुन्छ भन्ने हाम्रो आशा छ। र यो कार्यक्रममा अरू कोही पनि नछुट्दियोस् हाम्रो चाहना हो। यो अडिसन पनि अत्यन्तै सफल हुनेछ। यो कार्यक्रम 31 एपिसोडको रहनेछ, 31 एपिसोड हुनेछ। असोजको 14-15 गते चाहिँ यसको फिनाले हुनेछ। यहाँलाई यो पनि जानकारी गराउँ। बाँकी सबै कुराहरू हाम्रो सुरेश सरले प्रस्ताइदिनुहुनेछ। धन्यवाद।
धन्यवाद कार्यक्रमका परिकल्पनाकार सँगसँगै यस कार्यक्रमका संयोजकज्यू। र यसै क्रममा आफ्ना केही भनाइ राखिदिनु हुनका लागि म लोक स्टारका कार्यक्रमका डाइरेक्टर साहब सँगसँगै भन्न लगभग नेपालको जुन नेपाल आइडल सिजन 1 र सिजन 2 हेरिसकिसकेपछि त्यो तिर्खा जुन बढेको छ आम सङ्गीतकर्मीहरूमा, उहाँको डाइरेक्सनले अझ त्यसमा अहम भूमिका खेल्नेछ भन्ने एक किसिमको मार्केटको भनौँ एक किसिमको जनचाहना बढेको छ। जो गीत प्रेमी, जो सङ्गीत प्रेमी छन्, भनौँ न एकदमै लोक सङ्गीतलाई एकदम भित्रदेखि माया गर्नुहुन्छ उहाँहरूमा एउटा डाइरेक्सनको पार्टबाट भनिदिनुहोस् न, लोक स्टार कस्तो रहनेछ, के रहनेछ, अलिकति विस्तृत रूपमा।
धन्यवाद। हामी पर्दा पछाडि काम गर्ने पर्यो, त्यति माधवजी जस्तो उहाँ जस्तो त्यति साह्रो बोल्न त्यति आउँदैन। दुई तिनवटा कुराहरू छ। आइडल रुचाइदिनु भएकै हो नेपाली दर्शकहरूले, त्यसलाई जहिले पनि धन्यवाद छ। लोकगीत जहिले पनि थियो हामीसँग, पछि पनि रहनेछ। किन चाहिँ नि लोकगीतसँग सम्बन्धित यो लेभलको एउटा प्रोग्राम गरौँ भन्ने जुन उहाँहरूको चाहना थियो, त्यो कुरा हामी कहाँ प्रस्ताव लिएर आउने बित्तिकै एपी वान तुरुन्तै तयार भयो, यो गजब हुनसक्छ, राम्रो हुनसक्छ। हामीले जे जति अनुभवहरू अरू फ्रेन्चाइज सोबाट चाहिँ नि बटुल्यौँ, त्यो चिज पुरै यसमा लगाउन अझै सकिन्छ। हरेकपल्ट केही न केही कमी कमजोरी हुन्छ। सिजन 1मा एउटा कमजोरी थियो होला, 2मा एउटा कमजोरी थियो होला। त्यसैले अझ आफ्नै एउटा यो लेभलको, आइडलकै लेभलको, र यसको मुख्य कुरा के हो भने यसमा कुनै जस्तो फ्रेन्चाइज जसले दिन्छ फ्रेन्चाइज दाताको नियम पुरै मानेर बस्नुपर्ने हुन्छ।
यसमा हामीलाई त्यो छुट छ, हामी आफ्नो नियम आफै बनाउँदैछौँ र हाम्रो हावापानी माटो सुहाउँदो प्रकारको नियम हामी विकास गर्दैछौँ र त्यही अनुसारले अझै त्यो प्रतिभा अझै प्रस्फुटन हुन्छ लोक कलाकारहरूको। माधवजीले अघि भने जस्तै देउडा गाउनेले यताको पनि गाउनु पर्ला, त्यसको लागि स्पेसल हामी ट्रेनिङको व्यवस्था गर्छौँ। स्टेजमा स्क्रिनमा देखा पर्दा त्यो साँच्चै त्यो प्रतियोगी, त्यो प्रतिभा त्यो भव्य देखियोस् गजबसँग, हाम्रो चाहना त्यही हो। र अरू किसिमले पनि भनौँ न स्टेजको सजावट र अन्य प्रोडक्सनको भ्यालु पनि त्यसमा अझै थप हुने नै छ भन्ने प्रयास हाम्रो रहनेछ। मलाई लाग्छ यो बेग्लै प्रकारको एउटा सो हुनेछ। आइडल त छँदैछ, तर त्यही लेभलको आफ्नै ओरिजिनल एउटा सो चाहिँ साँच्चै नै नेपाली दर्शकले अझै मन पराउनुहुन्छ भन्ने लागेको छ। किनभने आइडलको स्पेसल हामीले एउटा लोकगीत एपिसोड गर्दाखेरि असाध्यै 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 रुचाउनु भएको थियो, त्यसैबाट पनि हामी औँसेका छौँ यो चिज गर्न सकिन्छ भनेर। आशा छ राम्रै हुन्छ होला। प्रयास यो दुईटाको अनुभवले र मेरो टिमले गर्ने प्रयास अझै बढी प्रयास गर्छ होला, राम्रै चिज आउँछ होला, हामी दिन्छौँ होला जस्तो चाहिँ लाग्छ। Thank you.
धन्यवाद सुरेश पौडेललाई। सँगसँगै अब अन्तिममा
ए केही जिज्ञासा छ भने
केही छ आफ्नो आफ्नो क्वेसन मनमा लागेको केही छ?
यसमा चाहिँ भोटिङ हुन्छ कि हुन्न त?
भोटिङ हुन्छ यसमा।
जस्तै अघि तपाईँले भन्नुभयो योभन्दा अगाडि त फ्रेन्चाइज सो गर्दै थियौँ, त्यो चाहिँ नेपाल लोक स्टाइल थोरै अर्ग्यानिक पनि हो, त्यो खालको गर्दैछौँ भन्नुभएको छ। भोटिङको कारणले गर्दाखेरि प्रतिभा भएका कलाकारलाई पनि अगाडि बढ्न गाह्रो भइरहेछ। ध्यान चाहिँ अब अभिभावकदेखि लिएर उसका शुभचिन्तकदेखि लिएर सबैजना पैसा माग्ने, भोट हाल्नेतिरै व्यस्त। त्यसले गर्दा आयोजकलाई चाहिँ त फाइदै होला, कलाकारलाई चाहिँ तनाव बढी देखिन्छ। तपाईँहरूले अघि भनिरहँदा फ्रेन्चाइज होइन, हामी छुट्टै खालको बनाउन खोजिरहेछौँ भन्दा यसमा भोटिङै नराखिकन प्रतिभा छान्न सकिँदैन, त्यो खालको सोच्नु भएको थियो।
यसो छ, अब यसको डिजाइनिङ नै त्यसरी गरिएको छ। एउटा सानो अनुभव के सुनाउँछु भने सिजन 1 हुँदाखेरि भोटिङको अलिकति लामै उहरू आयो, कन्ट्रोभर्सी आयो। हामीले कहिले पनि सकेसम्म धेरैभन्दा धेरै भोट गर्नुहोस् भनेर, अब घर खेतै बेचेर भोट गर्नुहोस् भनेर त्यो इन्करेज कहिले पनि गरे होइन। तर कस्तो हुँदो रहेछ भने यो यस्तो खालको सोहरूमा दर्शकलाई बानी पर्दै गइसकेपछि त्यो घट्दै जाँदो रहेछ। सिजन 1मा अलिकति धेरै कन्ट्रोभर्सी थियो आइडलमा, भोटिङ को कारणले गर्दा आउनुपर्ने कलाकार आएन भनेर। तर बुझी कसरी दिनुपर्छ भने साँच्चै रुचाइएको कलाकारलाई चाहिँ भोट पनि गर्नु पर्यो भन्ने कुरा हो। अब यो डिजाइन नै त्यसरी भएको छ, भोट चाहिँ हुन्छ होला, तर अब प्रयास चाहिँ सकेसम्म के रहनेछ भने यो यस्तो कन्ट्रोभर्सीहरू चाहिँ नआओस् है भनेर रहनेछ।
कति पर्सेन्ट हुन्छ यसमा भोटिङको?
यसमा चाहिँ 50-50 हुन्छ,
अनि जस्तो अडिसन योभन्दा अगाडि गर्नुभयो भने कति जति भयो अहिलेसम्म? अहिलेसम्म दुई ठाउँबाट भइसक्यो सर होइन, तिन ठाउँमा भइसक्यो।
3 ठाउँ। हजुर,
एउटा प्रदेशबाट कतिजना सिलेक्ट गर्ने हो तपाईँहरूले?
त्यस्तो केही पनि छैन। राम्रो गाउन सक्ने प्रिजर्सहरूले छानेको जतिजना पनि हामी लैजान सक्छौँ।
अनि यो निर्णायकहरू राख्नु भएको छ नि, लोकगीतसँग निकै घनिएकै निर्णायकहरू हुन् भनेर चुज गर्नुभएको कि के हो कसो?
हजुर, यसमा दुइटै कुरा हेरिन्छ। जयनन्द लामाको बारेमा कतिको थाहा छ, कतिको रिसर्च गर्नुभएको छ। उहाँ वास्तवमा जुन प्रकारले अहिले देखिँदै हुनुहुन्छ टिभीमा, त्योभन्दा पनि उहाँको विशेष दखल त लोकगीतमा रहेछ। दुई तिनवटा त किताबै निकालिसक्नु भएको रहेछ यो उसको बारेमा। र टिमले बसेर छलफल गर्दा एउटा पात्र उहाँ जतिको गतिलो कोही पनि हामीले फेला पारेको छैन। बिबी अनुरागीजी पनि त्यस्तै यो लोकगीतसँग सम्बन्धित थुप्रै कमसेकम 2-3 हजार गीतमै गरिसक्नु भएको र अलिकति अब यसमा अलिकति चर्चित सुनिता दुलालजी पनि हुनुभयो, त्यस्तै रामजी खाँड हुनुभयो। उहाँहरूलाई चाहिँ यसरी मिलाएरै राखेका छौँ हामीले।
हरिदेवी कोइराला जस्ता पनि थिए नि।
थिए,
हुनुहुन्छ, उहाँहरू जस्तो पनि हुनुहुन्छ। उहाँहरू पनि हाम्रो गेस्ट जजको रूपमा उहाँहरूको सबैभन्दा ठुलो त मान्छेको समय हो।
उहाँहरू पनि समावेश हुनुहुन्छ।
हामीले उहाँहरूसँग सबैसँग छलफल गरेरै मात्रै कसैको चित्त दुख्ने गरी हामीले यो कामहरू गरेका छैनौँ। यद्यपि यहाँको पुरुषोत्तम नेउपानेदेखि प्रजापति पराजुलीदेखि लिएर हरिदेवी कोइराला दिदीलाई पनि यो कुराहरू चाहिँ थाहा छन्, किनभने समय सबैभन्दा ठुलो कुरो हो। समय बलवान छ, उहाँले समय दिन म सक्दिनँ कि भाइहरू भन्ने कुराहरू भइसकेपछि र अर्को कुरो टेलिभिजनको पर्दा तत्काल कमिटमेन्ट गर्नुपर्ने कुराहरू पनि त्यहाँ धेरै कुराहरू देखिएपछि दिदीले बहिनीहरू हुनुहुन्छ, राम्रै छ, उहाँहरूसँग हामी सहकार्य गरेरै सबै कुरा भनेरै यो कुरा काम गरिएको। जयनन्द दाईको बारेमा एउटा इतिहास रचेको मान्छे, इतिहास बोकेको मान्छे जयनन्द लामा, जो लोकसङ्गीतको इतिहासको रूपमा लिन मिल्छ उहाँहरूलाई, जो एउटा लिपिबद्ध रूपमा उहाँले आफ्नो किताब पनि लेख्न सफल, लोकसङ्गीतकै बायोडाटा तयार गरिदिन सक्ने मान्छे उहाँ एकजना हुनुहुन्छ। बिबी अनुरागी जो कसैलाई पनि अलिकति पर्दामा नदेखिनु भएको होला, तर एरेन्जमेन्ट सङ्गीतको हिसाबले हेर्नु पऱ्यो भने एउटा बिबी अनुरागी साँच्चीकै सङ्गीतमा पोख्त मान्छे। रामजी खाँडको कुरा अहिले जनताले सबैले रुचाइदिएको, सबैको मनमुटुमा बस्न सफल एक मात्रै, कसैले गाएर देखाऊ भन्यो भने उसले गाएर पनि देखाउन सक्ने एउटा जज। सुनिता दुलालको कुरा छ। सुनिता दुलाल हिजो सङ्गीतको आफ्नै पाटो पढ्दै, जस्तै इन्दिरा जोशी लगायतको टिमसँग उहाँ पढ्दै आउनुभएको, सङ्गीतै एउटा विधा लिएर पढेर आउनुभएको मान्छे र अर्को टेलिभिजनले पढ्दा पत्याइदिने, आम दर्शकले पत्याइदिने र त्यसपछि हामीलाई त्यो खालको लेडी चाहिएको पनि थियो, किनभने ग्ल्यामर्स मात्रै नभएर एउटा प्रत्यक्ष कमेन्ट गर्न सक्ने, टेलिभिजनले मात्रै नभएर कर्पोरेट हाउसदेखि लिएर हामी आयोजक पनि भएको नाताले हेर्दा सबैले को राख्दा हुन्छ हामीले गर्दाखेरि यो मान्छे ठिक छ, किनभने त्यहाँ 12-13वटा क्यामेराको अगाडि प्रत्यक्ष बोल्न सक्ने एउटा मात्रै हिम्मतिलो मान्छे पनि भेट्यो हामीले। धेरै मान्छेहरूसँग सहकार्य गर्दाखेरि उहाँको नाम यसरी आएको हो र जजको रूपमा चाहिँ अहिलेसम्म कहीँ कतैबाट पनि त्यो खालको कमेन्ट चाहिँ हामीले देखिएको छैन।
होइन, यो फेरि सुधार सुधार गर्दै जाने चिज हो। अब अर्को सिजनमा त्यस्तै केही भयो भने अर्को सिजनमा अरू केही गर्न सकिएला। यो अहिले यसरी छानियो, यसरी गरियो, त्यही
जस्तो सुरेश सर, यो वर्षको लागि
आइदिए त हुन्छ। आइदिए विष्णुजीलाई त यतिकै पनि भेट्न गाह्रो छ।
विष्णु माझीलाई हामीले भन्दा नि तपाईँहरूले अझै धेरै रिक्वेस्ट गर्नुभयो, तपाईँहरूले धेरै खोजिराख्नु भएको छ विष्णु माझीलाई, तै पनि देखाउनु।
नै ठिक कुरा हो, होइन? हाम्रो प्रयास पनि छ, एटलिस्ट एउटा सोमा त कसरी भए पनि ल्याउँ भन्ने प्रयास चाहिँ छ।
हामीले विष्णु माझी सायद लोक स्टारले नै प्रकाशित गर्छ होला, पहिलोचोटि अनियर गर्ने लोक स्टार नै हुनसक्छ होला, हामी एउटा प्रयासमै
त्यो प्रयासमा
सुरेश सर,
छौँ। किनभने हजुर
यो लोक स्टारले गर्दाखेरि नेपाल आइडल अर्को वर्ष आउने हो?
होइन, आउँछ, आफ्नो टाइममै आउँछ।
ए भनेको तपाईँहरू त पहिलो वर्ष त यही बेलामा आएर प्रस्तुत गर्दाखेरि
जस्तो के छ भने हामीले 15-16 महिनाको ग्यापमा गरिरहेछौँ कि। पहिला चाहिँ नि माघमा सिजन 1 माघदेखि सुरु गरेका थियौँ, अनि सिजन 2 चैतदेखि सुरु गऱ्यौँ, होइन?
चैतबाट।
योपल्ट चाहिँ नि गर्मीको कारणले गर्दा हामी भदौ अथवा असोजतिर बल्ल सुरु गर्छौँ, त्यसरी छ। हजुर,
यो जस्तो कि यो रियालिटी सोहरूमा चाहिँ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो फ्रेन्चाइज भने पनि जे भए पनि रियालिटी सोहरूमा चाहिँ जजहरू चाहिँ दुईजना तिनजना राख्ने धेरै जसो चलन।
अरू केही छ?
तिनजनामा चाहिँ सबै अहिलेसम्मको इतिहासमा हेर्दाखेरि मैले दुईजना पुरुष एकजना महिला राख्नुहुन्छ होइन। महिला नै नभेट्टाएर हो या के भएर हरेक ठाउँमा यो कि त राख्नै पर्छ, एकजना त राख्नै पर्यो नि भन्ने टाइपले त्यो 33%को उसले हो या कति महिलाहरू दक्षता सक्षमता नै नभएर हो। अनि तपाईँहरूले पनि अहिले सुनिता दुलालज्यूलाई मात्र देख्नुभयो होइन, अरू अरू पनि हुनुहुन्छ होला, महिलाहरू पनि हुनुहुन्छ जो एकदमै जीवनभर नै लोकसङ्गीतमा जीवनयापन व्यतीत गर्नुभएको, त्यस्तो खोज्न सम्भव भएन या खोज्नै चाहनु भएन?
यसलाई
दुईटा महिला एउटा पुरुष मात्र राख्दा पनि त फरक पर्दैन होला
प्रश्नको उत्तर दिनुभन्दा पनि यसलाई साँच्चै नै एकदमै राम्रो सुझावको रूपमा हामीले लियौँ। सायद नेक्स्ट सिजनमा त्यस्तै केही हामी एरेन्जमेन्ट गर्छौँ कि। अहिले मैले त्यो भन्नुभन्दा बाहेक अरू उत्तरै छैन मसँग। माधवजीले केही भन्न सक्नुहुन्छ?
होइन? एकदमै म्याक्सिमम् जहाँ पनि अनि त्यही भएर रिक्वेस्ट हो।
नै, एकदम एकदम ठिक कुरा, एकदम ठिक कुरा, एकदम एकदम ठिक कुरा।
त्यही उहाँ सरको त्यो विष्णु माझीको प्रसङ्ग आइरहेको थियो, मैले रोकेँ भन्नु नै कुरा।
हामी सक्दो प्रयास गर्छौँ। हामीसँग उहाँको श्रीमान अलि नजिक भएको कारणले गर्दाखेरि पनि उहाँलाई हामीले बारम्बार भन्न चाहिँ भनिरहेकै छौँ, तर उहाँको व्यक्तिगत स्वतन्त्रता त हामीले हनन गर्न मिल्दैन होइन। तर पनि हामीले यस उहाँको एउटै मात्रै धारणा के थियो भने यति नै ठुलो एउटा कुनै इभेन्टबाटै म सार्वजनिक हुन्छु भन्ने चाहिँ कुरा हो। अब यत्तिकै म यत्रो वर्ष यस्तो भइसक्यो, मलाई हिजोका दिनमा कसैले खोजेनन् भने अब खोजिनुपर्छ भने अहिले खोजेको बेलामा म यसरी किन, म कुनै इभेन्टबाट एक प्रकाशित चाहिँ हुन्छु भन्ने कुरा उहाँको छ, गराउनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ।
एउटा विनम्र अनुरोध, प्रोग्राम आइसकेपछि निर्मम कमेन्ट गर्न चाहिँ पछि नहट्नु होला, जे जति भेट्नुहुन्छ गर्नुहोला। त्यसैले नै हामीलाई अझै पोख्त बनाउँदै लैजाने यो आइडलको अनुभव भन्दैछु। त्यही युट्युबमा तलपट्टि थुप्रै गाली गर्ने मान्छेहरू थिए, गर्दै गए गर्दै गए, त्यही मान्छेहरूले पछि दुईटाको तुलना गर्दै गए। अर्को प्रोग्रामको नाम चाहिँ म लिन बुझिहाल्नु मैले कुन भन्दैछु। पछि चाहिँ त्यही मान्छेहरूले फेरि यो प्रोग्राम राम्रो राम्रो भन्दै यस्तै हुन्छ। कमेन्ट चाहिँ भरपुर कमेन्ट चाहिँ गरिदिनु होला, जे मनपर्छ जे मन पर्दैन भन्नु चाहिँ हुँदैन।
सर यो प्री जजमेन्ट राउन्ड कस्तो हुन्छ सर? यो कस्ता जजहरू हुन्छ प्री जजमेन्ट राउन्डमा?
अब विशेष गरी सङ्गीतमा राम्रै दखल भएको मान्छेहरू हुनुहुन्छ। यो फेरि यसमा जुन आइडलमा भएको दुई तिनजना प्रिजर्सहरूलाई नै हामीले यसमा पनि युज गरेका छौँ। त्यस्तै लोक
यस्तो फेरि यस्तो आइडलमा पनि प्री जजमेन्ट राउन्ड थियो सर होइन, तर फेरि झक्कर थापा जस्तै कसरी पास भएर गयो त फेरि?
त्यो यस्तो छ, त्यसलाई तपाईँले यसरी लिइदिनु होला। हामीले दुईवटा प्रकारले मान्छेहरू लिन्छौँ। एउटा चाहिँ नि सधैँ गीतै गीत मात्रै भएर पनि भएन, थोरै अलिकति क्यारेक्टर पनि लिन्छौँ, थोरै थोरै स्टोरी आओस् भनेर।
भनेपछि तपाईँहरूको स्क्रिप्टमा त्यो छ।
हजुर हजुर, त्यसरी लिन्छ, त्यो लिन्छौँ। अब झक्कडको केसमा भन्नुपर्दा झक्कडलाई दुरुपयोग गर्यो पनि भनिन्छ। अब यो जम्मै आइडलको संसारभरि चलेको चिज हो, तर त्यही चिजले झक्कड कहाँ पुग्यो त्यो पनि तपाईँहरूले हेरिदिनु होला। त्यो करिश्मा विष्ट भन्ने बहिनी अहिले एक सोको 25,000 रुपियाँ लिन्छ, त्योभन्दा तलमा कोही पनि जान, ऊ कुन चाहिँ ठुलो एउटा कहाँ चाहिँ इन्टरभ्यू पनि दिएर बसिरहेको छ। सो सबैले केही न केही भइ नै राखेको छ।
जस्तो यो कार्यक्रम त एउटा आर्थिक हिसाबले पनि एउटा ठुलै पुरस्कार राखिराख्नु भएको छ। यो चाहिँ ठ्याक्कै कार्यक्रम सम्पन्न गर्नमा तपाईँको किनकि टाइमिङ पनि लामो लाग्छ होइन, कति जति खर्च लाग्ने भयो। अनि यसको चाहिँ जस्तै यसमा चाहिँ स्रोतहरू कसरी अब जस्तै ठुलो कर्पोरेटहरूले कसरी यसमा केही त्यस्तो केही छ भने पनि भनिदिनु।
हामीले कम्प्रोमाइज नगराइकन उहाँ हामीले माग गरेको चिजहरू उहाँहरूले हामीलाई दिनुहुन्छ, जतिसुकै पैसा होस्, बाँकी के गर्नुहुन्छ उहाँहरूको जिम्मा हामी जान्दैनौँ।
उहाँको राम्रो जिज्ञासा पनि हो होइन, यत्रो खर्च भइरहेको छ, इन्कम चाहिँ कताबाट हुन्छ त भन्ने कुराहरू पनि होला। त्यो सही कुरा हो। हामी स्पोन्सरभन्दा बाहेक त अरू गर्नै सक्दैनौँ होइन। घाटा नाफा भन्ने कुराहरू आफ्नो ठाउँमा होला, तर स्पोन्सर हाम्रो एनसेल जाँदैछ, जगदम्बा जाँदैछ, स्पोन्सरबाटै हो यसको स्रोत जुट्ने भनेको चाहिँ।
कस्तो हुन्छ भने जस्तो खर्चको कुरा कस्तो, यसमा यति खर्च भनेर चिजै छैन, अलिकति अनलिमिटेडै बजेट राख्नुपर्छ। कस्तो हुन्छ भने ल पोखराबाट 4-5 जना मान्छेहरू चिजहरू हामीले गऱ्यौँ होइन, प्रि जजले सुनिसकेपछि हामी जुन बेला एडिटमा बस्छौँ नि काठमाडौँमा, त्यति बेला एडिट गर्दा गर्दै लाग्छ ओहो यो कलाकारको चाहिँ अलिकति स्टोरी थप बनाउनु पर्यो, फेरि दुईवटा टोली फेरि यहाँ पठाउनुपर्छ।
त्यही त नेपाली त्यो रियालिटी सोहरूको अझै पनि त्यो लिपसिङ चाहिँ तपाईँहरूको फाइनल राउन्ड पनि देखियो, त्यो लिपसिङ चाहिँ अलिकति सुधार
त्यसमा हामी सुधार गर्दैछौँ। यो कहिले कस्तो हुँदो रहेछ भने हाम्रो जुन ठाउँमा ग्रान्ड फिनाले भयो र त्यो ठाउँ र स्टुडियोको कनेक्सनमा त्यही हामी कहाँ भएको त्यही इन्टरनेट हो, केही न केही दुई चारवटा ब्याकअप राख्दा पनि त्यसको केही समस्याले हो, अझै कसरी त्यसलाई सुधार्न सकिन्छ, प्लानिङहरू चाहिँ त्यही छ।
लोकताराको नाम चाहिँ इङ्ग्लिसमा लेख्ने हो। अहिलेको चर्चित चाहिँ पशुपति शर्मा छ, अनि लिएर आउनुभएको छ नि तपाईँहरूले।
अहिले यो गर्नु कतिजना भयो त आयो होला नि अपडेट?
200भन्दा माथि हुनुहुन्छ हामीलाई अगाडि आइसकेको पर्सि कास्कीबाट, अनि यो गण्डकी प्रदेशभरि त धेरै नै आउँदै हुनुहुन्छ।
कास्कीबाट मात्रै 35।
कास्कीबाट 200 जना?
होइन, कास्कीबाट 35 दाइ, कास्कीबाट 35, ओभरअल गण्डकी जोनबाट 200 क्रस।
फेरि यसमा तपाईँहरूलाई अझ भनिहालौँ, अझ एउटा थप के भनौँ भने हामीले सकेसम्म यो चिज सुरु गरिसकेपछि यसको नितान्त एउटा नयाँ कुरा यसमा के गरेछौँ भने मेचीदेखि महाकालीसम्मको त्यो ठाउँको स्पेसल लोक गीतको डकुमेन्टेसन चाहिँ हामीले राम्रै गरी गरेका छौँ।
35।
यसको लागि चाहिँ हामीले लोचन रिजाल, जो चाहिँ नि काठमाडौँ युनिभर्सिटीमा एथनोम्युजिकोलोजीको सहायक डिन पनि हो, प्रोफेसर हो, उसले चाहिँ काम गरिरहेको छ लोचनले। सो यहाँ पनि अलिमियादेखि लिएर धर्मराज थापादेखि लिएर हरिदेवी जम्मैको कुराहरू, त्यो झलक मान्जीदेखि लिएर जम्मै कुराहरू फेरि हाम्रो त्यो पाटो पनि बेग्लै छ। फेरि यसमा यसको एउटा ब्युटी चाहिँ त्यो पनि छ यो सोमा।
उमेरको हद राख्नुभएको छ?
छैन।
छैन।
तपाईँहरूको त्यो लोक एपिसोड हेर्दाखेरि पनि जे होस् लोक गीत चाहिँ चल्छ, यस्तो राम्रो सोहरू भइदिए हुन्थ्यो जस्तो चाहिँ।
अब हेर्नुहोस् है, यसमा समस्या छ, त्यो एउटा एपिसोड पो चल्यो। चुनौती के छ भने यो हरेक एपिसोड चलाउन चाहिँ ठुलो चुनौती छ। केही न केही हामी गर्छौँ त्यसको लागि।
युट्युबरहरूलाई चान्स छ कि छैन
के छ युट्युबरहरूलाई चान्स छ कि छैन?
इन्टरभ्यू लिन के एक्स्ट्रा?
यो अडिसनभरि
होइन, अरू प्रोग्रामहरूमा तपाईँहरूको
प्रोग्रामभरिमा हाम्रो एउटा युट्युब च्यानल हुन्छ, त्योसँग समन्वय गरेर सकिन्छ।
ल बधाई छ।
अझै बाँकी छ भने एक दुईवटा अझै।
केही छैन हजुरले भन्दैन।
अब सबै चाहना मिडियाको प्रस्तुति लोकस्टारको अडिसन पोखरामा चाहिँ चैत्र 2 गते सिमल चौरमा रहेको जनप्रिय उच्च माविमा हुनेछ। बिहान दिनभरि भन्न गण्डकी प्रदेशभरि सबै रेडियोबाट फर्म भर्नुभएका, विशेष गरी फर्म रेडियोमै वितरण गरिएको थियो, त्यो भएर रेडियोबाट भन्दैछु मैले, सबै रेडियोबाट फर्म भर्नुभएका सबै कन्टेस्टेन्ट त्यहीँ उपस्थित हुनुहुनेछ र त्यो दिन शनिबार बिहानदेखि बेलुकासम्म जनप्रिय उच्च माविमा नै अडिसन हुनेछ र सम्पन्न त्यहीँ हुनेछ।
फर्मको पैसा लाग्ने हो के?
यो भन्दै सबैजनाको उपस्थितिको लागि चाहना मिडियाको तर्फबाट र सम्पूर्ण लोक स्टारको भन्न काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूमा एकपटक धन्यवाद व्यक्त गर्दै सबैको लागि खाजा रेडी छ।
खाजा सेवन नगरी कोही नगरिदिनु होला भन्दै होइन, म पनि ओझेल परेँ र लोक स्टारको एकदमै सफलताको पनि कामना गरेँ मेरो तर्फबाट।
सेवन भने सेवन
हर पलको सहयात्री मेरो साथी टिभी।